राजनीतिक दलले सुशासन, समृद्धि र विकासका कुरालाई सत्तामा चढ्ने भर्याङका रूपमा प्रयोग गर्दै आएका छन्, जसका कारण सरकार फेरिए पनि प्रतिबद्धता प्राथमिकतामा नपर्दा सुशासनमाथि सधैँ प्रश्न उठ्ने गरेको छ। भ्रष्टाचार विरोधी अभियन्ताले जनताले सुशासन चाहेको र यसका लागि सरकार भ्रष्टाचार अन्त्य गर्न गम्भीर हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले गत असार 17 गते सत्ता समीकरणका लागि 7 बुँदे सहमति गरेका थिए। सहमतिको 1 नम्बर बुँदामा आम जनताको चाहना बमोजिम भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उल्लेख छ। यही प्रतिबद्धताका आधारमा सुशासन कायम गर्न सत्ता गठबन्धन लागिरहेको नेताहरूको दाबी छ।
सुशासनको एजेन्डा पनि छ र यो सरकारले यी सबै कुराहरूलाई समयानुकूल रूपमा चाहिँ यसलाई अगाडि बढाउँछ। र अहिले चाहिँ नि मुख्य रूपमा अहिले यति बेला चाहिँ हामी यो आर्थिक सङ्कटबाट देशलाई कसरी मुक्त गर्ने र चाहिँ नि विकास र निर्माणतर्फ देशलाई कसरी अगाडि बढाउने, यो कुरामा केन्द्रित भएर हामी लागिराखेका छौँ।
हरेक राजनीतिक दलका नेताका भाषणमा स्थिरता, विकास र समृद्धि मुखैमा झुन्डिएका छन्, तर व्यवहारमा भने उनीहरू उत्रन सकेका छैनन्। धेरै टाढाको कुरा नगरौँ, तत्कालीन अवस्थामा विगतमा एमाले, रासोपा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2069 साल पुस 10 गते सरकारको साझा न्यूनतम कार्यक्रम ल्याएको थियो। त्यसमा समृद्धि, सुशासन, रोजगारी, विकास लगायतका अनेकौं नारा सजाइएको थियो। यसैगरी 2069 साल चैत्र 23 गते नेपाली काङ्ग्रेस माओवादीको साझा न्यूनतम कार्यक्रम उनै प्रचण्डले ल्याएका थिए। त्यसमा पनि यिनै कुरा दोहोरिए। तर प्रचण्डले सरकार चलाएको 19 महिनामा न सुशासनको अनुभूत गर्न नेपाली जनताले पाए, न समृद्धितर्फको यात्राको कुनै रेखा कोरियो। सत्ताको जोड घटाउमा नै प्रचण्ड सरकारको समय खेर गएको थियो। तर त्यो नारालाई नेकपा माओवादीले सधैँ बोकिरहने भन्न छाडेको छैन।
पार्टीको चाहिँ अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा हामीले तिनवटा कुरालाई चाहिँ एकदम जोड दिएर भन्यौँ, सुशासन भन्यौँ, अनि त्यसपछि हामीले समृद्धि भन्यौँ, हामीले सामाजिक न्याय भन्यौँ। त्यो विषयवस्तुमा कुराकानी गऱ्यो। यो बारेमा त आम जनतालाई त चाहिँ सही लाग्यो नि त यो विषयवस्तु त। अब फेरि पनि हामी के गर्छौँ त भन्दा त्यसका लागि लडी नै रहन्छौँ है। हामी सरकारमा रहँदा पनि, सरकारमा नरहँदा पनि, सरकारमा रहँदा पनि हामी सुशासन भनेर लडिरह्यौँ, अनि त्यसपछि हामी सरकारबाट बाहिर रहे पनि हामी त्यसैको बारेमा चाहिँ कुराकानी गरिरहन्छौँ।
काङ्ग्रेस र एमाले गत असार 17 गते गरेको 7 बुँदे रोडम्यापको आधारमा सरकार सञ्चालन गरिरहेका छन्। तर सरकार बनेको एक महिना बितिसक्दा पनि उनीहरूले समेत सत्तारूढ दलको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्न सकेका छैनन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरे स्थिर सरकार, सुशासन र आर्थिक विकासका लागि सरकार 7 बुँदे रोडम्यापका आधारमा चलिरहेको बताउँछन्।
7 बुँदे जुन सहमति हाम्रो भएको छ, त्यो 7 बुँदे सहमति नै हाम्रो प्रमुख आधार हो सरकार अगाडि बढ्ने। र त्यसमा सबभन्दा पहिलो भनेको स्थिर सरकार दिने, दोस्रो कुरा भनेको सुशासन स्थापना गर्ने, तेस्रो कुरा अर्थतन्त्रलाई चलायमान बनाउने।
भ्रष्टाचार विरोधी अभियन्ताले समेत काङ्ग्रेस सहितको ओली सरकार जनताले चाहेका सुशासनका लागि भ्रष्टाचार अन्त्य गर्न गम्भीर हुनुपर्ने बताएका छन्।
नयाँ सरकार पनि आएको छ। अब यसले चाहिँ अब विगतका चाहिँ यस्ता चाहिँ भ्रष्टाचारहरूमाथि कारवाही पनि गर्ने, सुशासन दिने, मुलुकको समृद्धि गर्ने भनेर चाहिँ जुन चाहिँ एउटा 7 बुँदे सम्झौता पनि गरेका छन्। पब्लिकले अहिले चाहिँ एकदम चाहेको कुरो के छ त भन्दाखेरि मुलुकमा सुशासन चाहेको छ। सुशासन हैन को लागि के हुनु पर्यो भने भ्रष्टाचार नियन्त्रण हुनु पर्यो।
विगतमा भ्रष्टाचारका अनेकौं काण्डहरू भएका छन्। भ्रष्टाचार र अवैध धनको छानबिन गरी दोषी उप कारबाही अघि बढाउन अख्तियार अनुसन्धान आयोगले अधिकार पाएको छ। तर अख्तियारले 4 अर्ब 35 करोड भ्रष्टाचार भएको वाइडबडी काण्ड वा 28 अर्बको इनरुवा काँकडभिट्टा ठेक्का प्रकरण, माओवादी लडाकुको नाममा निकास भएको 19 अर्ब अनियमितता भएको बताइएको मुद्दामा समेत मौनता साधेको छ। यति मात्र नभई अनेकौं ठूला भ्रष्टाचारका काण्डमा अख्तियार मौन देखिन्छ। उसले साना साना कर्मचारीलाई मात्र भ्रष्टाचारमा कारबाही चलाउन अदालतमा मुद्दा दायर गर्ने गरेको आरोप खेप्दै आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ। नेपालमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको स्पष्ट भएका कारण भ्रष्टाचारलाई नियन्त्रण गर्न र सुशासन दिन नारामा मात्र नभई व्यावहारिक रूपमा समेत सरकार गम्भीर बन्नुपर्ने अवस्था छ। नत्र सरकार फेरिन्छ, प्रतिबद्धता भुलिन्छ भन्ने भनाइलाई बल पुग्नेछ।